गुड मर्निङ सबैजनालाई, नमस्कार, शुभ बिहानी, शुभ प्रभात भन्न चाहन्छु सबैजनालाई। मलाई आशा छ हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला है। म पनि एकदम सन्चै आरामै छु। हजुरहरूको आशीर्वाद, माया है को कारणले गर्दाखेरि सबै कुरा राम्रो भइराखेको छ। गाइस, हजुरहरूलाई थाहै छ, आज चाहिँ डे 15 है। डे 14सम्म हामी कन्टिन्युसली आयौँ, एक दिन पनि नबिराइकन चाहिँ कन्टिन्युसली डे 15 14सम्म आयो होइन। 14सम्मको डेको भ्लग्स भिडियो पनि मैले अपलोड गरिसकेको छु। के कतिजनाले हेर्नु भएको छ, हेर्नु भएको छैन भने गएर चाहिँ हेरेर साथ सहयोग, सल्लाह, सुझाव, प्रतिक्रियाहरू दिन नभुल्नु होला है। आज चाहिँ म डे 15मा म अहिलेसम्म नगएको ठाउँमा चाहिँ गएर चाहिँ तपाईँहरूलाई चाहिँ देखाउन चाहन्छु। आज म सिटी सेन्टर जाँदैछु गाइस है। One of the beautiful beautiful city है। सिटी सेन्टर गएर हजुरहरूलाई चाहिँ त्यहाँको जति सक्दो म्याक्सिमम् चाहिँ मैले तपाईँहरूलाई क्याप्चर गरेर देखाउने कोसिस गर्नेछु गाइस है। सिटी सेन्टर भनेको एकदमै राम्रो चाहिँ अट्र्याक्टिभ चाहिँ प्लेस हो। कतारको राजधानी पनि त्यहीँ छ, दोहा, दोहा सिटी सेन्टर है। अनि त्यसपछि चाहिँ म त्यहाँ गएर हजुरहरूलाई चाहिँ के कति गर्न सक्छु सबै कुराहरू चाहिँ म देखाउने कोसिस गर्नेछु है। यसरी नै हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला सदाको जसरी है। हामीले चाहिँ जिरोबाट सुरुवात गरेका थियौँ, सबैजनालाई अवगतै छ है। जिरोबाट सुरुवात गरेका थियौँ। हिजोसम्म मैले हेर्दाखेरि चाहिँ अलमोस्ट 70 सब्सक्राइबर भइसकेको छ है। 70जनाको चाहिँ फ्यामिली हाम्रो भइसक्नु लाग्यो गाइस है, 70जना है। तर मैले त्यो दिन स्टार्ट नगरेको भए 70जना हुने नै थिएन नि त होइन। कहाँ हुन्थ्यो, कहाँ हुन्थ्यो हुने यो स्टार्ट। त्यही भएर पनि के छ त, त्यो कारणले गर्दाखेरि पनि के गर्दा you need to start के, first start, then automatically everything fall in line with you है। सो हजुरहरूलाई थाहै छ होला आजको मोटिभेसन कोट। म एभ्री डे चाहिँ फेसबुक, इन्स्टाग्राम अनि टिकटकमा मैले मोटिभेसन कोटहरू अपडेट गर्ने गरेको छु। हजुरहरूलाई चाहिँ सकेसम्म मैले मोटिभेट राख्ने चाहिँ कोसिस गरेको छु है। तर आजको मोटिभेसन कोट के छ भन्दाखेरि you don't need motivation के, you don't need motivation, you need action. तपाईँलाई चाहिँ त्यस्तो किसिमको चाहिँ कसैले चाहिँ उत्साहित बनाइदिनु पर्दैन कि तपाईँलाई चाहिँ के चाहिन्छ त, तपाईँले काम चाहिँ गर्नु पऱ्यो कि काम स्टार्ट गर्नुहोस् गाइस है। सो त्यो कारणले गर्दाखेरि चाहिँ पहिला सुरुमा चाहिँ सुरुवात गर्नुहोस् होइन। सुरुवात गरेपछि बल्ल सुरु हुन्छ कि, सुरुवात नगरिकन त सुरु कसरी हुन्छ त होइन। त्यो कारणले गर्दाखेरि चाहिँ you start first है। Momentum begin the moment you move भन्छ कि। भन्न खोजेको चाहिँ जब चाल सुरु हुन्छ जब तपाईँ मुभ गर्न स्टार्ट गर्नुहुन्छ भन्न खोजेको जस्तो हो कि है। आशा छ हजुरहरूले बुझ्नुभयो होला है। आज त्यसैमा रहेर चाहिँ हामीले कुराहरू गर्नेछौँ। त्यही त, मोटिभेसन चाहिँ एकदमै जरुरी छ कि, मोटिभेसन एकदम जरुरी छ। तर फेरि मोटिभेसन जरुरी छ भन्दैमा तपाईँ सुतिराखेर बेडमै बसेर मोटिभेटेड माइन्डसेट राखेर मात्रै काम गर्नु स्टार्ट गर्नु भएन भने त फेरि त्यो मोटिभेसनको काम छैन है। First you need to start, then along with your journey everything will fall in line है, एभ्रिथिङ हुन्छ। त्यही हो गाइस, आज म हजुरहरूलाई चाहिँ देखाउँछु। मैले भनिसकेँ सिटी सेन्टर जान्छु भनेर, सिटी सेन्टर गएर हजुरहरूलाई सबै कुराहरू देखाउने नै छु। त्यति बेलाको सम्मको लागि चाहिँ सुनेर साथ सहयोग सपोर्ट गरिदिनु होला, सदाको जसरी माया गरिदिनु होला है त। र तपाईँहरू सबैजना हाँसी खुसी रहनु होला, हजुरहरूको दिन शुभ रहोस्। भिडियोहरू हेर्दै गर्नुहोस् है त। म हजुरहरूलाई चाहिँ म्याक्सिमम् कुराहरू देखाउने कोसिस गर्छु है त। Alright guys, thank you very much. Alright guys, हजुरहरूले देख्न सक्नुहुन्छ सदाको जसै आज पनि ड्युटी नै है। हजुरहरूलाई भनिसकेको छु मैले आज सिटी सेन्टर जान्छु। सिटी सेन्टर गएर चाहिँ हजुरहरूलाई चाहिँ सिटी सेन्टरको भ्यूहरू देखाउँछु र मेरो दिनचर्या कस्तो हुन्छ, एट the same time मोटिभेसनको कुराहरू पनि गरौँला है। ल हस् त, आफ्नो राम्रो केयर गर्नु होला। Have a good day everybody है। अब जाँदै म बिस्तारै अपडेट गर्दै जान्छु। हस्, धन्यवाद। म मेट्रोबाट जाँदैछु। सिटी सेन्टर पनि मेट्रोबाट एकदमै चाहिँ एक्सेसिबल छ, नजिकै छ है। रेड लाइनमा जानुपर्छ। यो चाहिँ अल सादबाट चाहिँ गोल्डन लाइन हो है। गोल्डन लाइनबाट चाहिँ मुसरेफ जाने, मुसरेफबाट चाहिँ नि फेरि रेड लाइन गएर डिइसिसी भन्ने चाहिँ नि स्टेसनमा चाहिँ ओर्ल्यो भने ठ्याक्कै तपाईँ सिटी सेन्टर पुग्नुहुन्छ है त। सो सबैजनाको इन्फर्मेसनको लागि है, मेट्रो युज गर्नु होला, एक्सेसिबल छ, एकदमै सजिलो छ, छिटो छरितो सबै कुराहरूमा है त। हस्, धेरै धेरै धन्यवाद। अब बाँकी म बिस्तारै हजुरहरूलाई अपडेट गर्दै जान्छु है त। Thank you guys. हजुरहरूले देख्न सक्नुहुन्छ 4 मिनट चाहिँ आउँदैछ, 4 मिनटमा है। एभ्री 4 मिनटमा आउँदैछ, त्यसपछि 9 मिनट, त्यसपछि चाहिँ 15 मिनट है। अब चाहिँ 3 मिनट बाँकी छ है। सो मेट्रो आउँछ, जाने हो यो लाइनबाट है त। अलराइट गाइस, हजुरहरूले देख्न सक्नुहुन्छ अहिले म चाहिँ सिटी सेन्टरको डिइसिसी मेट्रो स्टेसनबाट माथि आएको छु है। यहाँबाट माथि जानुपर्छ।
Look at the outside. ल, यो चाहिँ मेट्रोबाट चाहिँ बाहिर निस्क्यो है। निस्किँदा बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ यतापट्टि सेन्टर कनेक्सन गएपछि सिटी सेन्टर मल पछाडिको है त। अनि यहाँनिर यस्तो रमणीय वातावरण छ। Look at this, so good guys, so fresh है। So beautiful guys, yeah, so beautiful. म हजुरहरूलाई बाँकी कुराहरू बिस्तारै देखाउँदै गर्छु। Look at that buildings out there, so big है। अब चाहिँ म भित्र गएर हजुरहरूलाई देखाउँछु, भित्र सिटी सेन्टरभित्र जान्छु है त। ठ्याक्कै मेट्रो त्यहीँ भयो, ठ्याक्कै यहाँबाट गएपछि ठ्याक्कै सिटी सेन्टर एकदम सजिलो छ, इजी एक्सेस है। ल, बाँकी कुराहरू बिस्तारै रूपमा म हजुरलाई चाहिँ जानकारी दिनेछु है। त्यति बेलासम्म चाहिँ हेरेर साथ सहयोग सपोर्ट गर्नु होला है त। हस्, धन्यवाद। मलाई यो सिटी सेन्टर आइसकेपछि मनपर्ने कुराहरू भनेको एउटा यो बिल्डिङहरू भए होइन, अनि अर्को चाहिँ यस्तो खालको फ्लावरहरू, look at this, flower भन्न आएछ, प्लान्ट के प्लान्ट फ्लावर भन्न आएछ है। प्लान्ट देख्नुहोस्, यो चाहिँ मनी प्लान्ट हो है। यहाँबाट चाहिँ मलभित्र छिर्ने हो है। Look at that view guys. अनि यो चाहिँ के प्लान्ट होला मलाई थाहा भएन, यसो तपाईँलाई थाहा छ भने भन्नु होला है। जता पनि प्लान्ट प्लान्टै प्लान्ट छ है। लुक। अनि म एउटा हजुरलाई चाहिँ एकदमै इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हजुरहरूलाई देखाउन चाहन्छु है। एउटा यो मलको जुन स्ट्रक्चर छ, यो सिटी सेन्टर मलको वरिपरिको जति पनि चाहिँ उहरू छ है, सबै कुराहरू चाहिँ यहाँनिर छ है त। यहाँनिर सानो एउटा स्मल क्याफेटेरिया छ। ल हेर्नुहोस् यहाँ कस्तो कस्तो कुराहरू छन् यहाँ, हेर्नु त। यो पुरानो जमानामा बनाएको चाहिँ चिजहरू अरे है, पुरानो पुरानो बनाउनुको जमानामा बनाएको। हेर्नु त कस्तो कस्तो कुराहरू छन्। Look at this guys, look at that. यहाँ चाहिँ यो छ डियर, क्यामेल भयो है, यो चाहिँ एलिफेन्ट भयो, यो चाहिँ हर्स, एलिफेन्ट त होइन सरी हर्स, यो पनि हर्स है। यतापट्टि यस्तो छ। फेरि यो मलाई यो साह्रै मनपर्छ, यो एक दिन मैले छिटै किन्दैछु। ल हेर्नुहोस्, अब यहाँ तपाईँलाई देखाउँदैछु, यो चाहिँ पुरै सिटी सेन्टर है त। सिटी सेन्टरको पुरै फुल नक्सा, अनि सिटी सेन्टरको उतापट्टिको बिल्डिङहरू, त्योहरू होटलहरू हो होइन। यो चाहिँ सिटी सेन्टरको इन्ट्रान्स भयो। सो यो चाहिँ फुल म्याप गाइज है त। Look at this, how beautiful it is है। ल, तर यो फेरि चाहिँ तपाईँ झुक्किनु होला है, यो चाहिँ रियल होइन है, यो चाहिँ फेक हो है। यस्तो किसिमको चाहिँ फेक हो। अघि देखाएको चाहिँ रियल थियो होइन, यो चाहिँ फेक हो है त। हेर्नुहोस्, यस्तो ठाउँ ठाउँमा छ होइन, पुरै फेक हो है। तर हेर्दाखेरि चाहिँ तपाईँले टाढाबाट हेर्दाखेरि चाहिँ हेर्नु त रियल जस्तो देख्छ होइन त। Look at that, but it's not real guys है। यो चाहिँ मेनमेड भयो है त। हेर्नुहोस्, पुरै रियल जस्तो बनाइदिएको छ। हेर्नुहोस्, एभ्रिवेयर छ। यहाँनिर चाहिँ नि गाडीहरू हिँडिराखेकै छ, गुडिराखेकै छ होइन। अनि यत्रो ठुल्ठुलो बिल्डिङहरू चाहिँ के अरे बनिराखेको छ ल हेर्नु त। तर पनि सेफ्टीको हिसाबमा हेर्दाखेरि चाहिँ एकदमै हाई सेफ्टी हुन्छ। नेपालमा भएको भए चाहिँ के हुन्थ्यो त भन्दाखेरि हाम्रो चाहिँ यदि यो बिल्डिङहरू बन्दैछ भने चाहिँ यो साइडमा पुरै बन्द हुन्छ, गाडी बन्द, बाटो बन्द होइन, त्यस्तो हुन्छ। तर पनि अब यो इक्विपमेन्टको कारणले गर्दाखेरि चाहिँ सायद होइन, यहाँनिर चाहिँ अलिकति एडभान्सै रहेछ, टेक्नोलोजीहरू एकदमै एडभान्स छ। ल हेर्नुहोस्, यसले चाहिँ अलिकति चाहिँ राम्रो काम गर्दो रहेछ कि यसलाई के भन्छ, क्रेन भन्छ होला सायद होइन, क्रेन है। Look at that guys, so big building is being built. Then त्यहाँनिर चाहिँ गाडीहरू पनि अझै हिँडिरहेकै छ होइन है त। हजुर, अहिले भर्खरै टोयलेट गएर आएँ है। यतापट्टि हजुरले देख्न सक्नुहुन्छ अहिले यो नयाँ एक्सटेन्डेड हो, यो चाहिँ गोल्ड सुक भनेर भन्छ यसलाई पनि, तर अब यो चाहिँ नयाँ एक्सटेन्डेड हो, पहिला थिएन। त्यो माथि चाहिँ फुड कोर्ट भइहाल्यो होइन, अनि फुड कोर्टबाट चाहिँ केही नजिकै हाम्रो चाहिँ दोकान छ है त। हस् गाइज, हेर्दै गर्नुहोस् है, बाँकी कुराहरू म हजुरलाई भन्दै गर्छु है त। हस्, धन्यवाद।
गाइस, अघि बिहान खिचेको भिडियो हेर्नुभएको छ तपाईँले, त्यसमा चाहिँ पानी परेको थिएन, अहिले पानी परेको छ। ल हेर्नुहोस्, लुक एट this guys है, हेर्नु त। ल हेर्नुहोस्, आज चाहिँ मेरो जन्मदिन परेको कारणले सायद यो पानी पऱ्यो होला होइन। लुक एट this guys है, ल हेर्नुहोस्, पानी परेको छ। त्यही त। अनि आज चाहिँ मेरो जन्मदिन परेको छ है, मेरो जन्मदिनको कारणले गर्दाखेरि पानी पऱ्यो होला। शुभ दिन है गाइस कतारमा। तर मेरो चाहिँ जन्मदिन के छ भन्दाखेरि नेपालको डेटमा चाहिँ भोलि हो, माघ 2 गते है। तर यहाँको डेटमा चाहिँ इङ्ग्लिस डेटमा चाहिँ 15 तारिक, जनवरी 15 आउँछ कि। त्यो कारणले गर्दाखेरि चाहिँ आज चाहिँ यहाँ चाहिँ आज चाहिँ यताको डेटमा हेर्दाखेरि आज हो मेरो बर्थडे है त। र पानी पऱ्यो, शुभ दिन है त। हस्, धन्यवाद। ल सबैजनालाई नमस्कार है। हाम्रो चाहिँ यहाँ साथीहरूले यहाँ यसो सिटी सेन्टर आएको बेलामा यी कफी खुवाइ कि खुवाइ भनेर ल्याएर स्टारबक्समा आएर कफी खान लगाएको।
र हजुरलाई अब
उहाँ चाहिँ मेरो साथी विवेक सर है।
र हजुरलाई र बिना सरलाई एकदम धन्यवाद ट्रिटको लागि, जन्मदिनको शुभकामना है।
Thank you very much. Okay,
Thank you so much for this special treat.
thank you.
अझै प्रगति गर्दै जानुहोस्।
हस्, धेरै धेरै धन्यवाद, उहाँको आशीर्वाद लागोस् है। अनि यता हाम्रो राजा सुरेश सर है, के भन्न चाहनुहुन्छ? हाम्रो सबैजनाले हेर्नुभएको छ हजुरलाई।
Happy birthday to you Milan. धन्यवाद दिनु न यसको लागि।
ओके, के भन्न चाहनुहुन्छ भने भन्नु होला न त।
हजुरको प्रगति भइरहेछ, अझै प्रगति हुँदै जाओस्।
भन्नु न, केही फरक हुँदैन।
हजुरको भिडियोहरू देखेर हामी पनि अब इन्सपायर भइरहेको छु म पनि होइन। अब यो समय व्यस्तताले गर्दा चाहिँ मैले अब एकदम उ गर्न पाएको छैन, तर एकदम इन्सपायर चाहिँ भिडियोहरू एकदम भइरहेको छु।
धन्यवाद, धन्यवाद। त्यो हेरेर सल्लाह सुझाव प्रतिक्रिया चाहिँ दिनु होला के, त्यो चाहिँ मेन कुरा है।
ल ल।
हेरेर तपाईँहरू यसरी इन्सपायर भयो भन्ने सुन्दाखेरि म झन् अझै अझै इनर्जी आइरहेको छ गाइस है। Let's grow together है त। ल कफी चाहिँ खाँदैछौँ अहिले हामी चाहिँ स्टारबक्समा, त्यसपछि चाहिँ फेरि म बाँकी कुराहरू हजुरलाई चाहिँ बिस्तारै देखाउँदै गर्छु है त। Right guys, thank you very much. यहाँ यसो बसेर कफी पिउँदै गर्दाखेरि मलाई एउटा क्वेसन आयो गाइस है, मैले उहाँलाई सोध्दैछु, हजुर चाहिँ कति वर्ष भयो र जिन्दगी कसरी बुझ्नु भएको तपाईँले, के रहेछ त वास्तवमा जिन्दगी गाइस?
म चाहिँ अब कतारमा रनिङ 11 इयर्स हो होइन।
हजुर,
मेरो विचारमा चाहिँ जिन्दगी भनेको एउटा सङ्घर्ष नै रहेछ कि सर।
सङ्घर्ष।
सङ्घर्ष, जिन्दगीमा चाहिँ सङ्घर्ष नगरिकन केही हुँदो रहेछ कि।
ओके,
अब फर इक्जाम्पल, अब हजुरलाई केही पाउनु छ भने अब आज सङ्घर्ष गर्नै पऱ्यो कि हजुरले, हो किन?
भोलिको लागि सोचेर आजैबाट गर्नु।
भोलिको लागि गर्नै पऱ्यो कि। अब अर्को कुरो जिन्दगी अनप्रेडिक्टेबल पनि छ कि, प्रेडिक्ट गर्नै सकिँदैन कि भोलि के हुन्छ, कसो के हुन्छ।
अनप्रिडिक्टेबल,
अब त्यस हिसाबले चाहिँ अब प्लानहरू भनेको चाहिँ पहिल्यैबाट बनाउनु पर्दो रहेछ कि। अब भोलि के हो के हो, अब आज भयो, अब हामी अब ठाउँमा बसेका छौँ होइन।
प्रि प्लान। भोलि सुत्यो सुतेको उठेला नउठेला होइन,
होइन, अर्को कुरो अब आज हामी ठाउँमा छौँ, अब भोलि यो ठाउँमा भइन्छ भइँदैन होइन।
भोलि
आफ्नो त केही प्लेटफर्म त केही होइन नि आफ्नो, यो त अर्काको प्लेटफर्ममा आएर काम गरेको मान्छे हामी हो कि होइन।
हजुर
भोलि पर्सि यहाँबाट के हुन्छ थाहा छैन। त्यही भएर जिन्दगी भनेको चाहिँ यो अहिलेबाट नै होइन उ गरेर प्रेडिक्ट गरेर होइन, भोलिको त्यो अनप्रेडिक्टेबिलिटीलाई चाहिँ एकदम एउटा सर्टेन त्यो डिरेक्सनतर्फ लाने चाहिँ कोसिस गर्नुपर्छ कि।
अनप्रेडिक्टेबल।
त्यही हो, सङ्घर्ष भनेको अब चलिरहेको छ हेर्नु, अब यस्तो हुन्छ भनेर छैन, आज चल्ने हो भोलि चल्ने हो होइन, पर्सि चल्ने हो होइन, रमाइलो पनि गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, सबै कुरा गर्नुपर्छ।
ओके
त्यही हो सर जिन्दगी मेरो विचारमा त।
है, भन्न खोजेको मेरो जिन्दगीको बुझाइ र तपाईँको जिन्दगीको बुझाइ ड्रास्टिक डिफ्रेन्ट हुनसक्छ कि है।
त्यो त हुन एकदम।
हजुरको के छ
जिन्दगीमा के हुन्छ भने एउटा फिक्स डाइमेन्सन हुन्न कि, there are lot more dimensions in life,
भन्न खोजेको सबै मिश्रण, सबैको मिश्रण नै दुःख सुख।
एउटा फिक्स हुँदैन, लट मोर हुन्छ। त्यस कारणले चाहिँ try to enjoy every step of life, every moment of life, present, maybe in the future also you gonna be best.
Yes.
So in this manner, just enjoy your life, try to give more, you will get more.
Oh, very good. I like that one.
That's the life.
The more you give, the more you receive.
Yeah.
Yeah? Jim रोनले भन्नुहुन्छ नि त है।
More you give, more you receive. That's the thing.
Right, धन्यवाद हजुरहरूलाई है।
के हो?
गाइज, हजुरहरूको बारेमा चाहिँ हजुरहरूलाई चाहिँ के लाग्छ होइन, कसरी बुझ्नु भएको छ जिन्दगी भनेको के हो भन्ने कुरा यसो कमेन्टमा राख्नु होला, नत्र डाइरेक्ट डिएम गर्न पनि हुन्छ है त। हस्, धन्यवाद। अलराइट गाइज, सिटी सेन्टरबाट घर जाँदैछु अहिले, फाइनली ड्युटी सकेर है त। घर गइसकेपछि अब अरू बाँकी कुराहरू हजुरहरूलाई बिस्तारै देखाउने नै छु। त्यति बेलासम्मको लागि चाहिँ हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है त। हस्, धन्यवाद। अलराइट, सबैजनालाई नमस्कार। अहिलेसम्म हेरेर साथ सहयोग सपोर्ट गरिराख्नु भएको छ है। कम्प्लिटली फुल भिडियो हेर्ने कोसिस गर्नु होला सकेसम्म। त्यो भयो भने तपाईँहरूले हजुरहरूले चाहिँ नि सबै कुराहरू कम्प्लिट डिटेलमा बुझ्न पाउनुहुनेछ है। अब म सिटी सेन्टरबाट चाहिँ घर हिँड्दैछु है। मेट्रोबाट ट्राभल गर्छु, मेट्रो कनेक्सन छ मलमा होइन, एकदम इजी एक्सेस छ। अब सिटी सेन्टरबाट चाहिँ घरमा जान्छु, त्यसपछि फ्रेस भएर फेरि म चाहिँ नि के अरे उसमा जान्छु। Look at this guys, look at this beautiful map है त। यता चाहिँ साथीभाइहरूले चाहिँ एकदमै फास्ट फुड, पकौडा, पुरी, चाय साय सबै कुराहरू पाउँछ, त्यो खाँदै हुनुहुन्छ है। राइट, म आउँदाखेरि उज्यालो थियो, अहिले हेर्नुहोस् अँध्यारो भयो है गाइस। आज अलिकति पानी पनि पऱ्यो है, मेरो बर्थडे भएको कारणले होला पानी पऱ्यो अलिअलि है, which is so nice guys. अब आज कहाँ जान्छु, के गर्छु, बाँकी एक्टिभिटीहरू म बिस्तारै हजुरहरूलाई अपडेट गर्दै गर्छु। त्यति बेलासम्मको लागि चाहिँ सुनेर साथ सहयोग सपोर्ट गर्नुहोला। हस् त, धन्यवाद। म चाहिँ ट्रेन कुरेर बसिरहेको छु है, कति बेला आउँछ। गाइज अहिले देख्न सक्नुहुन्छ म चाहिँ अल सादको मेट्रोबाट चाहिँ बाहिर निस्केँ है। अब म चाहिँ हजुरलाई चाहिँ रुममा गएर देखाउँछु है त। अलराइट गाइज, म चाहिँ अहिले अल सादको मेट्रोबाट माथि निस्किँदैछु, घरमा जाँदैछु रुममा है। अब रुममा गइसकेपछि फेरि फ्रेस भएर बाहिर जान्छु, कहाँ जान्छु हजुरहरूलाई चाहिँ बिस्तारै देखाउँछु, बाँकी एक्टिभिटीहरू चाहिँ हजुरलाई देखाउँदै गर्छु है त। हस्, धन्यवाद। भाई मेरे को इधर मिल गया लिफ्ट में और ये बोल रहे हैं, क्या बोल रहे हैं, एक बात बोलो ना, जो बोल रहा है।
नहीं।
जिंदगी में क्या होना है?
जिंदगी में सोच भरा रखना चाहिए, छोटा रख के फायदा क्या है?
फायदा क्या है? ओके, Yes, thank you guys.
मानी चाहिए हमको, मानी।
Okay, so look at him, man. I find him here. Yeah, so he said me that, which is good. भन्छ भन्न खोजेको जिन्दगीमा ठुलो चाहिँ सोच्नु पऱ्यो अरे कि सानो सोच गरेर फाइदा हुँदैन भन्छ है त। त्यो भाइ चाहिँ त्यहाँ तल काम गर्छ सुपर मार्केटमा, अनि मैले यहाँ आउँदाखेरि लिफ्टमा देखेर अनि चाहिँ उसँग चाहिँ मैले यसो आउनुभन्दा अगाडि कुरा गरेँ मसँग, अनि त्यसपछि मैले चाहिँ भिडियो गराएको है। हजुरहरूलाई एउटा कुरा देखाउन चाहन्छु, इन्ट्रेस्टिङ कुरा है त गाइस। यता हेर्नुहोस् त, यहाँ एकजना साथीले मलाई चाहिँ गिफ्ट दिनुभएको छ यो वालेट है। लुक, फ्रम ली कुपर है। यो ओरिजिनल एकदमै जेन्युन लेदर हो है, राम्रो ब्रान्ड है। एउटा इन्ट्रेस्टिङ कुरा, गिफ्टहरू त आए टन्नै, तर यहाँ मलाई एउटा चाहिँ इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ यो वालेट दिँदाखेरि चाहिँ उहाँले चाहिँ के गर्नुभयो रहेछ त भन्दाखेरि यहाँ पैसा पनि हालेर दिनुभएको रहेछ। ल हेर्नुहोस्, पैसा तपाईँलाई देखाउँछु। पैसा हालेर त अहिलेसम्म वालेट पाएन मैले होइन, तर अहिले चाहिँ पैसा हालेर वालेट ल्याएर 50 50को नोटहरू चाहिँ हालेर टक्क होइन, ल हेर्नुहोस् त दिनुभएको रहेछ है। त्यो कारणले गर्दाखेरि चाहिँ धेरै धेरै धन्यवाद उहाँलाई। अलिकति यहाँ चाहिँ टोटल 100 रियाल, 100 रियाल छ है। 100 रियाल भनेको नेपालको लगभग तपाईँको चाहिँ 3800 हुन आउँछ, 3800 जस्तो आउँछ अहिले चाहिँ है। त्यो पैसा ठुलो कुरो भएन कि, तर उहाँले चाहिँ यो पैसा हालेर दिनुमा चाहिँ एकदम मिनिङफुल उहाँहरूको बिलिभ रहेछ कि यो खाली खाली वालेट मात्रै दिन मिल्दैन भनेर उहाँले चाहिँ पैसा हालेर चाहिँ दियो भने चाहिँ यो वालेट चाहिँ फाप्छ, राम्रो हुन्छ भनेर चाहिँ त्यस्तो भन्नुभएको छ कि, त्यस्तो रहेछ उहाँहरूको बिलिभ है। So guys, I'm so happy है, thank you very much है, thank you very much हजुरलाई, धन्यवाद। अलराइट गाइज, म चाहिँ जगिङको लागि निस्केँ है। अब उहाँ एउटा कुनै ठाउँमा हिँडेको छु, त्यो ठाउँमा गइसकेपछि हजुरहरूलाई चाहिँ बाँकी कुराहरू बिस्तारै अपलोड गर्दै गर्छु है। So yes guys, never skip the day है। You keep going, keep going है, keep going no matter what. पानी परोस्, झरी लागोस्, बादल बर्सोस्, यताउता जेसुकै होस्, किप गोइङ। एउटा कुरा भन्न मन लागिहाल्यो है, मेरो पछाडि तपाईँले देख्नु भएको छ, यो चाहिँ च्यारिटी, कतार च्यारिटीको हो है। Thank you. यहाँनिर चाहिँ तपाईँले चाहिँ जे सामान लिएर पनि यसरी खोल्ने, टक्क सामान यहाँ हाल्ने है, यहाँ सामान हालेर चाहिँ यसरी बन्द गरिदिने। तपाईँलाई नचाहिएको सामान है, नचाहिएको जति पनि सामानहरू छ जे हाले पनि हुन्छ, नचाहिएको जति पनि सामान छ त्यो सबै सामानहरू चाहिँ यहाँ लिएर डोनेट गर्नुहोस् गाई है, डोनेट गर्नुहोस् क्या। Charity makes you rich, मैले भनेको छु लास्ट टाइम पनि होइन, charity makes you rich guys है त। So please you donate, you don't need they don't have है, you don't need they don't. As usual guys है, म फेरि पनि मेट्रोबाट ट्राभल गरिरहेको छु है, मेट्रोबाट जान्छु। मेट्रोमै हिँड्न मजा लाग्छ, मेट्रोमै हिँड्दा चाहिँ नि राम्रो है, कन्भिनियन्स इजी है त। हजुरहरूलाई पनि म मोटिभेट गर्न चाहन्छु, हजुरहरूलाई पनि म भन्न चाहन्छु कि अलिकति मेट्रोमै हिँड्नुहोस् कि। अलराइट गाइज, हजुरहरूले देख्न सक्नुहुन्छ अहिले म चाहिँ नि यहाँ अलबिदा पार्कमा आइसकेँ है। अब अलबिदा पार्कबाट चाहिँ बिस्तारै बिस्तारै रनिङ गर्दै चाहिँ नि म एक्सर्साइज गर्ने ठाउँसम्म पुग्छु, अनि त्यसपछि हजुरहरूलाई चाहिँ म बिस्तारै देखाउँछु है त। ल देख्न सक्नुहुन्छ सिटी सेन्टरको चाहिँ भ्यू है, यो चाहिँ भयो।
अलबिदा है। ए साथीहरूले चाहिँ यहाँ के अरे स्केटिङ सिकाउनुहुन्छ, उहाँहरूले स्केटिङ सिकाउने बस्ने है। सो यस यहाँनिर सबै स्केटिङ गर्न आउँछ। 400 रियाल पर्छ एडल्टलाई है। 400 रियालमा चाहिँ एडल्टले पनि सिक्न पाइन्छ है। मलाई पनि सिक्न त धेरै रहर थियो पहिला पहिला, त पहिला पहिला चाहिँ मुभीहरूमा देखिन्थ्यो है, तर अब अहिले त रियल यहाँ थाहा हुन देखिन्छ। खासै अब समय पनि नमिल्ने है, भने जस्तो नहुने, त्यो भएर मात्रै नगरे हो, नत्र त मलाई पनि स्केटिङ गर्न धेरै मन थियो पहिल्यैदेखि है। हस् त, अब म बिस्तारै रनिङ गर्न सुरु गर्छु है, अनि त्यो ठाउँमा पुगेपछि हजुरहरूलाई चाहिँ देखाउँछु। गाइस, हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ पिपलको रुख छ है। This is the पिपलको रुख। Look at this, man. This is the one which I came last time. Yeah, which I came last time. यो हेर्नुहोस्। Look at this. है त। Look at this. Guys, feels so good. Wow. Look at these guys. Whew. Look at this, guys. Nobody is here today. Oh yeah. Look at this. This is my station. This is my station, guys.
الخدمة نتاعو خاصة.
Alright, shukran. Guys, म यहाँ एक्सर्साइज गर्दै थिएँ होइन। So they help me to take a video. Okay, what is your name?
Usama.
Usama.
From Tunisia.
Mr. Usama. From Tunisia, yeah. We love Tunisia, guys. Yeah, we love Tunisia.
Good, Good.
Your name?
Abdurrahman.
Abdurrahman. Okay.
From Brothers.
Thank you.
Okay,
Tunisia, brother. Wow, very good. Good. Nice to meet you. Yeah.
Thanks.
So please watch my vlogs today.
Nice to meet you too.
Yeah, tomorrow.
Tomorrow. Okay.
Yeah, I will upload tonight. Okay, your picture, Alatul, I will upload here.
Tonight? Good.
And this video also I will upload it. Okay.
Okay. Good.
You check and like.
Nice.
Thank you.
Okay.
Thank you.
Good night, brother.
Thank you very much, brother. All right, guys. Yes. So this is how we need to build a relationship. Yeah, each and everybody. Hey, ल, let's go, guys. Let's go. हजुरहरूले देख्न सक्नुहुन्छ, अघि चाहिँ यहाँ धेरै मान्छेहरू हुनुहुन्थ्यो है, अहिले चाहिँ कोही हुनुहुन्न। ल हेर्नुहोस्, टाढा टाढासम्म कोही हुनुहुन्न है। ल हेर्नुहोस्, कोही हुनुहुन्न, सबैजना घर गएर घर गइसक्नुभयो। म मात्रै एक्लै लास्टसम्म बसेँ, किनभने मैले चाहिँ सबै एक्सर्साइजहरू गर्न मन लाग्छ आएपछि होइन। त्यो कारणले गर्दाखेरि चाहिँ गाइस, वर्क इन साइलेन्ट है, सुनसान एकान्तमा काम गर्न सिक्नुहोस् है। कोही नहुँदाखेरि पनि मोटिभेट हुन सिक्नुहोस्, एक्लै मोटिभेसन हुन सिक्नुहोस् के। त्यो चाहिँ सबैभन्दा पावरफुल कुरा है। सबैभन्दा ठुलो कुरा भनेको एक्लै कोहीको कसैको सहारा बिना एक्लै खुसी हुनु र एक्लै चाहिँ इनर्जेटिक हुनु चाहिँ, एक्लै मोटिभेटेड हुनु चाहिँ सबैभन्दा ठुलो कुरा गाइज है। Look at this, nobody is here, nobody is here. I am the last person to leave now. Yeah, I'm gonna go now. All right, so lot of things to be done guys. Okay, so अब घर गएर म तपाईँहरूलाई चाहिँ के हुन्छ कसो हुन्छ सबै कुराहरू म देखाउने नै छु है, हजुरहरूलाई सुनाउने नै छु। सबै साइलेन्टलाई हेर्नुहोस्, यस्तो silent. Work in silent guys, work in silent, celebrate in the public है त। Celebrate your success in the public, but work in silent, the power of silent है त। Look, look my bag, look my bag, so silent guys, look at that guys. Alright, thank you very much guys. हजुरहरूको माया साथ सहयोग सपोर्टको कारणले गर्दाखेरि चाहिँ म यस्तो चाहिँ कहिले पनि नछुटाइकन चाहिँ continuously today is, look at this guys, today is 15, my birthday है त। ल, जनवरी 1 तारिकबाट सुरुवात गरेको, अहिले 15औँ दिनमा आउँदाखेरि पनि उस्तै साथ सहयोग सपोर्ट, उस्तै उत्सुकता, उस्तै जोस जाँगर, उस्तै इच्छा आकाङ्क्षा है। Guys, we'll grow together, believe me, we'll grow together है त। गाइस, अब म घर जान लागेँ है। घर गएर चाहिँ बाँकी कुराहरू म हजुरहरूलाई बिस्तारै विस्तृत रूपमा जानकारी दिन चाहन्छु है, विस्तृत रूपमा अपडेट गराउन चाहन्छु। अब आजको भिडियो एडिट गरेर हालेर चाहिँ सबैलाई थाहै छ, भोलि Friday guys, Friday off, Saturday off है। So we will have lot of fun guys, lot of fun, lot of fun guys.
ल साथीहरू, आजको डिनर चाहिँ यति नै है। पिनट बटर, ब्राउन ब्रेड अनि चाहिँ नि एप्पल है त। हस् हजुर, धेरै धेरै धन्यवाद अहिलेसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा है। हजुरहरूको माया, साथ सहयोगको कारणले गर्दाखेरि चाहिँ आज डे 15 पनि सक्सेसफुल डे 15 भयो है। आज मेरो बर्थडे पनि थियो है। बर्थडे चाहिँ के छ भन्दाखेरि चाहिँ इङ्ग्लिस डेटमा चाहिँ नि तपाईँको 15 तारिक जनवरी 15मा छ होइन, तर नेपालको डेट हेर्नुहुन्छ भने माघ 2 गते छ कि। त्यो कारणले गर्दाखेरि चाहिँ आज यता सेलिब्रेसन हुन्छ, भोलि चाहिँ उता नेपालमा सेलिब्रेसन हुन्छ है। सो this is how मेरो बर्थडे चाहिँ त्यस चाहिँ छ, प्रकृति मेरो बर्थडेको चाहिँ त्यस्तो छ है। एक दिनको चाहिँ तलमाथि चाहिँ त्यस्तो भएको छ, त्यो चाहिँ सायद क्यालेन्डरकै कारणले चाहिँ गर्दा होला भन्ने हाम्रो चाहिँ बुझाइ छ है। धेरै पहिलादेखि यस्तो हुन्थ्यो। सो यस गाइस, आज 15औँ दिन है, 15औँ दिन पनि एकदमै सक्सेसफुल भयो, एकदमै चाहिँ नि सफल भयो भन्न चाहन्छु है। हजुरहरूको साथ सहयोग बिना त पोसिबल हुने थिएन। हजुरको साथ सहयोग मायाको कारणले गर्दाखेरि चाहिँ डे 14 पनि, डे 14 कम्प्लिट भएर डे 15 पनि आज कम्प्लिट भयो। यो चाहिँ लास्ट क्लिप हो। अनि म आज चाहिँ बेलुका फेरि यो चाहिँ म अपडेट गर्छु है। So yes, waiting and so much excited for day 16 guys. Tomorrow is my off. I have lot of time, so I'm gonna do something better for you guys है। म अब भोलि मेरो छुट्टी छ। अब भोलि छुट्टीको दिनमा चाहिँ हजुरहरूलाई चाहिँ केही न केही समथिङ स्पेसल अथवा समथिङ केही राम्रो एट्र्याक्टिभ कुराहरू चाहिँ केही देखाउँ भन्ने मेरो पनि मनमा छ। हेरौँ के हुन्छ। भोलिसम्मको लागि चाहिँ त्यो अहिले मैले रिभिल गर्दिनँ, म भन्दिनँ कहाँ जान्छु के गर्छु सबै कुराहरू है। It's a secret guys है त। ओके, सो आजको चाहिँ भ्लग्स तपाईँलाई कस्तो लाग्यो है? सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला है। बिहानैबाट हेरेर तपाईँको आज चाहिँ मैले हजुरहरूलाई चाहिँ सिटी सेन्टर लिएर गएँ होइन। सिटी सेन्टरमा धेरै कुराहरू देखाएँ। अनि आज चाहिँ मेरो बर्थडेको दिन भएको कारणले गर्दाखेरि मैले भने तपाईँलाई पानी पनि परेको थियो है। आज चाहिँ पानी पनि पऱ्यो, which is special day मलाई लाग्यो कि है। धेरै साथीहरूले चाहिँ विसहरू गर्नुभयो, उहाँहरूलाई पनि म यो भिडियो मार्फत भन्न चाहन्छु, धेरै धेरै धन्यवाद। हजुरहरूको चाहिँ एकदमै काइन्ड वर्ड है, धेरै राम्रो चाहिँ सँग चाहिँ हजुरहरूले चाहिँ जो विस गरेर चाहिँ मेरो आजको दिन एकदमै राम्रो बनाइदिनु भएकोमा है। हजुरहरूले चाहिँ अब नेपालमा भएको साथीभाइहरूले चाहिँ अब मेरो मम्मी बुवाहरू भाइहरू बहिनीहरू ज्वाइँदेखि लिएर सबै चाहिँ आफन्तजन परिवारहरूले चाहिँ भोलि मात्रै चाहिँ मेरो सेलिब्रेसन गर्नुहुन्छ अथवा भोलि मात्रै चाहिँ ग्रिटिङ गर्नुहुन्छ। तर जति पनि चाहिँ विदेशमा रहने चाहिँ साथीभाइहरू हुनुहुन्छ, उहाँले मलाई चिन्नु भएको छ, फेसबुकमा पनि त्यही छ, इङ्ग्लिस डेटमा होइन, जनवरी 15। उहाँहरूले चाहिँ आज चाहिँ के अरे, आज चाहिँ उहाँहरूले चाहिँ विस गरेर चाहिँ शुभकामनाहरू दिनुभयो। उहाँहरूको लागि धेरै धेरै धन्यवाद गर्नु भन्न चाहन्छु है त। हस् त गाइस, यति भन्दै आजको भिडियो पनि यहीँ टुङ्गाउन चाहन्छु है। भोलि आउने बाचा गर्दै अहिलेलाई चाहिँ यति नै भयो है त। धेरै धेरै धन्यवाद। यसरी नै माया गर्दै जानुहोला। हामी चाहिँ जिरोबाट सुरु गरेका थियौँ है, जनवरी 1 तारिकमा जिरोबाट सुरु गरेका थियौँ। अहिले चाहिँ गाइज I think 72, 72 जनाभन्दा बढीको फ्यामिली हाम्रो भइसकेको छ है। धेरै धेरै ठुलो फ्यामिली चाहिँ दिन प्रतिदिन बढ्दैछ है। अनि त्यही हिसाबले चाहिँ के अरे रेस्पोन्सिबिलिटी पनि बढ्दैछ है। त्यही भएर म एकदमै खुसी छु गाइज है। हामी सँगै सँगै हातेमालो गर्दै अगाडि बढौँ है त, त्यही भन्न चाहन्छु। हस् त, भोलि भेट्ने नै छौँ। त्यति बेलासम्मको लागि चाहिँ स्वस्थ रहनुहोला, खुसी रहनुहोला, बिजी रहनुहोला है त, हाँसी खुसी रहनुहोस्। Thank you very much everyone, thank you guys, thank you very much for your precious time है त। हस्, धन्यवाद, बाई बाई।